सपमा पुग्नुपर्ने हुन्छ होइन। अनि अलिसाको चाहिँ एक दुईवटा फोटो पनि खिच्नुपर्ने हुन्छ। अस्ति पनि इलाममा फोटो खिचाएको थियो क्या, अब यसले हाल्छु भनेर, अनि यसले फोटो हाल्दैन एक हप्तासम्म, अनि मैले हालिदिएको, त्यसमा कति 8 लाख हो कि 9 लाख भ्युज गएको थियो क्या, अनि कति 70,000 लाइक आएको रहेछ। अनि मैले नहाल भनेको होइन भन्छ ल, अब आफू पनि नहाल्ने मलाई नै हाल्न नदिने क्या। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ यसकै लागि नै हो, यसको इन्स्टाग्राममा गएर चेकआउट गर्नु होला, इट्स अलिसा भनेर छ होइन। यो चलाउने हो, ल ल चल आइज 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 ल। अँ नयाँ बुट हो नि त। के हो भाइहरू त आमा, खै हेलमेट, खै हेलमेट। भाइहरू रेस खेल्दैछ त्यहाँ, हेर्नु नि त्यहाँ बिना हेलमेट। मेरो भ्लगमा आउँछ है, मार्ने भयो बाउले तिमीहरूलाई अब। मलाई मार्दैन मार्दैन केही गर्दैन भन्दैछ त्यहाँ भाइ। अहिले त 5-6 पढ्ने बच्चाहरूसँग पनि स्कुटर हुन्छ क्या तपाईँको, त्यस्तो फेसिलिटी। हाम्रो जमानामा 5-6मा साइकल त पाउँदैन थियो यार। अब त्यति म पनि त्यस्तो अब हुन्छ नि, बुढो त भएको छैन, 25-26 वर्ष भयो, त त्यतिखेर पनि हामीले साइकल किन्ने भन्दाखेरि त्यति थिएन क्या। अहिले त तपाईँको बच्चाहरू 7-8 पढ्दैमा तपाईँको बाइक दिइरहेको छ क्या। बाइक त मैले नि अलिसालाई सिकाएको हो, थाहा छ कि छैन तपाईँहरूलाई होइन। यसलाई बुलेट चाहिँ चलाउन आउँथ्यो होइन, अलिसाको बुवाले नै सिकाएको क्या बुलेट चलाउन चाहिँ। अनि यो एनएस दिएको, एनएस चलाउनै नजान्ने यार। बुलेटमा चाहिँ तपाईँको अलिकति टर्क बढी हुन्छ नि त, ठुलो इन्जिन, अनि त्यही भएर त्यसले चाहिँ मजाले उचाल्न सक्थ्यो। अनि जस्तै तपाईँको हाई सिसीको बाइकहरूमा चाहिँ बिएसपी भन्ने हुन्छ क्या, हर्स पावर, हर्स पावर चाहिँ तपाईँको छुट्टै हो, टर्क भन्ने छुट्टै हो क्या। अनि एनएस दिएको, एनएस बन्द गरे गरे भयो। अनि मैले बिस्तारै सिकाएँ सिकाएँ, त्यहाँबाट यसले 390 किन्यो, अनि त्यहाँबाट मैले पनि क्रस फायर किनेँ, त्यहाँबाट फेरि मैले सिबिआर किनेँ। अहिले चाहिँ हामीले अनि बाइक कलेक्सन, अब अस्ति मैले डुकाटी बेच्ने भनेको, हामी फेरि नेपालीहरूको बानी त्यही त हो नि, पैसा नभएर बेच्न आँट्यो भनिदिइरहेको थियो क्या कसले हो। मैले चाहिँ सकेसम्म चाहिँ वान पिस चढौँ तर धेरै बाइक नराखौँ भनेको क्या, यत्रो बाइक राखेर कामै छैन होइन। डुकाटी छ, दुईवटा सिबिआर छ, सिआरएफ छ, यहाँ सिएक्स छ, जोन्टेस छ, 7-8वटा बाइक छ क्या हामीसँग। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ अब धेरै नराख्ने, 2-3वटा राख्ने, तर खतरा खतरा रेयर पिस राख्ने क्या। नेपालमा 1-2 पिस भएकोहरू मात्र त्यस्तो त्यस्तो उ गर्ने सोचेको मैले। सो त्यही हो ल, अलिसाले चाहिँ अहिले बाइक हुन्छ नि स्विच गरिसकेको छ है। अलि बटार्नुपर्छ ल, यसमा ट्युन गरेको छ, अलि बटार,
त्यो भित्र कि बाहिर?
भित्र भित्र अलि बटार हो। यसले अब कहाँ लगेर लडाउने हो बाइक चाहिँ, खतरा कुदाउँछ, नयाँ बुट छ क्या, गाह्रो हुन्छ। ल हिँड्न हिँड्न अगाडि हिँड्नु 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 अगाडि सुरज दाइ। ल let's go. यसले कहाँ लगेर चाहिँ अहिले हेर्नु न यहाँ लडाइदिन्छ क्या। है जाउँ जाउँ let's go. है कहाँ गाडी ल्याएको त लो, के हो यस्तो गाडी पो लिएर आएको त यहाँ त। लो गाडी जान्छ नि यहाँबाट। ओए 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 आउनुपर्छ, आइ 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 ओए मासा ल के गर्छ यसले, म यता समाउनु कि यता समाउनु। ल ल ल ल बटार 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 ल ल ल ल ल हेर्नु ल। ए म त यता सिआरएफ समाउनु कि। अरे ऊ त उसले ट्याक्सीले गाडीले रोक्यो क्या।
मेरोमा हुनुपर्ने के
अनि त्यो लड्ने आँटिसक्यो। अनि म सिआरएफ त यसो छोएको मात्र मैले। कत्रो छ फेरि यो बाइक हेर्नु न यहाँ, नयाँ बुट गाह्रो हुन्छ अलि। ल पख, खै खै गाडीले के गरे गरे यार, जाँदैन है गाडी त यो बाटो। ल जाउँ त जाउँ। खै म आउँछु ल पख। आयो ल बानी नबसेर हो क्या त, नयाँ बुट भएर होला आयो
यता झर्का न, यता यता।
त्यो नयाँ बुट भएर हो क्या ऊ। ल हेर्न वेट राख्नु अनि बाइकमा।
हुन पऱ्यो।
ल बस बस थाहा बस, म समाइदिन्छु। नयाँ बुट भएर हो क्या। आयो त्यो नयाँ बुट भएर त्यसलाई गाह्रो भयो क्या। हामीलाई पनि यो जस्तै तपाईँको चप्पलहरू लाउँदा याद गरेर होला साह्रो हुन्छ नि, नयाँ बुट चाहिँ तन्किन टाइम लाग्छ क्या, 1-1.5 हप्ता। त्यति माथि पुगिसक्यो ल। त्यसले लडाउनु चाहिँ लडाउँछ आज बाइक कता लगेर हेर्नुपर्छ। ओए है सिआरएफ पनि फेरि खतरा कुद्छ नि, कुदाउन जाने भने त यो बाइक खतरा हो यो बाइक चाहिँ। त्यही होला आज स्याटरडे हो। ओए ओए है जाउँ जाउँ जाउँ।
आयो बाटो त पानीले पुरै बिगारेछ यार। जाउँ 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 ल है। तर डट भनेर डटै हो क्या, डटको मजा छुट्टै छ, यसको मजा छुट्टै छ। यो हाइवेमा मजा आउँछ, डट बाइक चाहिँ यस्तो अफ रोडमा मजा आउँछ क्या, चाकसाकहरू दुख्दैन होइन। ल बटार गयो ल। सो त्यही हो गाइस, देख्न सक्नुहुन्छ। ल ल ल
यो बुट त भएन मलाई।
यसलाई गाह्रो भइरहेको रहेछ बुटले। ल हो त्यस्तै हो, के गर्छस् त अब, यो नयाँ बुट लाओस् भनेको झन् है। कन्फिडेन्ट भएर चला न, केही हुँदैन बुटले, कन्फिडेन्ट भएर चला ल। सुरज सर पर्दैन, सुरज सर नो, पर्दैन पर्दैन ल, कन्फिडेन्ट भएर चला त ल। जान जा, कन्फिडेन्ट भएर चला, केही हुँदैन ल। सो त्यही हो गाइस, मैले भन्ने त्यति नै हो। हिँड ल, नयाँ बुट लगाएको झन् यार, मैले अर्को बुट पनि मगाएको छु क्या, त्यही भएर अनि यसलाई यो बुट दिएको खै हुँ। ल कन्फिडेन्ट भएर चला न, कन्फिडेन्ट। सुरज दाइ हेर्नु त्यहाँ समात्या, समाउनै पर्दैन यार, त्यो धेरै एक वर्षपछि चलाइरहेको छ नि त डट बाइक, त्यही भएर अलिकति कन्फिडेन्ट नआयो क्या। फेरि बाटो नि त्यस्तै ल्याइदिएँ मैले फर्स्ट राइडमै। त्यही हो गाइस। ल अलिक गाह्रो छ बाटो चाहिँ यहाँ, यो पानी परेर सबै चिप्लिरहेको छ नि त, हेर्नु न। ऊ ल ल ल ल ल सिआरएफै चिप्ले यहाँ है। पावर लिन, पावर लि हो है। धेरै पछि चलाएको त्यही भएर हो क्या यस्तो भएको। यहाँ चाहिँ यसले बाइक फालिदिन्छ होइन अब। आयो यसले बाइक फालिदियो फालिदियो फालिदियो, ऊ लागिरहेको थियो मलाई। है नरोक है, फुल पावरमा जा। नयाँ बुट भएर यसलाई आज गाह्रो हुने भयो ल। हुइँ अलि न हुइँ हो ल हो ल, केही गर्नु पर्दैन, पावर पेल्ने हो क्या। बाइक त यत्तिकै नि कन्ट्रोलमा आइहाल्छ नि होइन। त्यही हो, पानी पऱ्यो भएर चाहिँ अलिक गाह्रो भएको, नत्र यो बाटोहरू चाहिँ राम्रो छ क्या। यसो त्यो गाडी चाहिँ यो रिजोर्टमा आउनु खोजेको हो क्या अघि, यहाँसम्म आउँदैन होला त्यो गाडी मलाई जहाँसम्म लाग्छ। त्यही होला, यस्तो जङ्गलको बिचमा नि रिजोर्टहरू बनाइरहेको छ क्या है। ओए ओए हिलो खतरा रहेछ यार। ओहो पखै म बाटो हेर्छु, ओए म बाटो हेर्छु पख ल। सो बाटो हेर्नुपर्ने हुन्छ। ओए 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 मासाला ओए, मेरो त ल मेरो बाइक फसिहाल्यो नि। ओहो त्यहाँ फस्छ यार मेरो बाइक, यस्तो हिलोमा लिएर हाल्यो हामीले। 3 2 1। सिआरएफलाई त यस्तो गाह्रो पऱ्यो, त्यो डट त माछालाई नाच्छ होला यहाँ त। ल ल ल है कहाँ राख्नु यार सिआरएफ, त्यहाँ हेल्प गरिदिनु दाइ। ला जुत्ता सुत्ता चप्पल सबै भिज्यो यार, नयाँ लाग्यो मलाई त। आयो छाडा छाडा म लगिदिन्छु, यस्तो त छ बाटो यार, म लगिदिन्छु। यो दलदलमा फस्छ, अस्ति नै हामी फसेको थियो याद छ एक वर्ष अगाडि, सेम हो सेम हो, यो पहिरो बगेर माटो हो क्या यो चाहिँ। खै
यस्तो नि हुन्छ अनि जिन्दगी।
थै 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 ओइ गयो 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 ल है, यत्तिको चाहिँ चाहियो क्या ल। ल त्यही हो गाइस, यहाँबाट चाहिँ अलिसाले आफै चलाओस् क्या, फेरि सबै मैले कटाइदिएँ भने त एडभेन्चर कहाँ रह्यो त होइन। अलिसा र अलिसाको बेस्ट फ्रेन्ड ऊ गयो, तेरो बेस्ट फ्रेन्ड त भाग्यो। जा के भयो।
गाह्रो भयो जुत्ताले।
सो बेकारमा त्यो बाटो आएको जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ, किनभने लास्टै दुःख पायो यार। माथि गएर हामी चाहिँ खास त च्याचा खाएर आउँछौँ, यहाँबाट त अलिअलि ठिक ठिकै छ भनौँ न बाटो, त्यस्तो नराम्रो पनि छैन राम्रो पनि छैन, बन्दैछ क्या, यस्तो आधी बन्छ क्या आधी बन्दैछ। Let's go butter butter ल जा। बाटो त खत्तम बनाएको छ अहिले, हेर्नु न यहाँ, यो भाँसिने माटो हो क्या, यो बर्खाको बाटो हो नि त, त्यही भएर है बटार मर्ने गरी हो। बाइकलाई कन्ट्रोल गर्नु छ भने चाहिँ जति बटार्यो त्यति कन्ट्रोलमा आउँछ क्या, जति तपाईँले कम बटार्नु पनि त्यति नै कन्ट्रोल लुज हुँदै जान्छ क्या। सो त्यही हो ल है, हेर्नु त त्यसलाई गाह्रो भएको बुटले। सो त्यही होला है त, this is the next day. हिजो बेलुका भएर त्यति हुन्छ नि, हामीले भ्लग बनाउन पाएन। अनि त्यही होला, आजलाई यति नै। Hope you guys like the video, if you like the video like share and subscribe गर्नु होला।
त्यही हो, बाइकहरू रेडी हुँदैछ ट्याक्क लाएर सबै होइन। अनि त्यही हो ल, कस्टमरहरूलाई अब बेच्ने बाइक चाहिँ कुन कुन छ अहिले भनिदिन्छ है त। एउटा यो छ तपाईँको, यो सेलको लागि भयो। एउटा यो ठ्याक्क बिल्ड हुँदैछ, यो पनि सेलमा हो है त। ल यसको टायरहरू आउँदैछ, दुईवटा टायर म्याक्सिसको हाल्न लगेको छ भने। अर्को भनेको चाहिँ यहाँ छ तपाईँको सबसे खतरा बाइक है, सबसे एग्रेसिभ बाइक। खै त देखाइदिउँ दाइ, खै दाइ एकचोटि, मेरो दाइ एकचोटि देखाइदिउँ न यो बाइकलाई। ल यो बाइक सबसे खतरा रेडी हुँदैछ है त। ल त्यही हो, तिनवटा बाइक सेलमा छ। अनि यो पनि सेलमा थियो, आज अब बेलुका जाँदैछ यो चाहिँ है। यो बाइक चाहिँ अब बेलुका एकजना दाइले हेर्नु भएको छ, यो जान्छ क्या। त्यही हो ल है त, सबैजना आउनु होला। त्यही हो, यो चाहिँ अब यो हो क्या मेन खतरा चाहिँ, हेर्नु न यो पनि खतरै छ, सबै खतरै छ हाम्रो, हामीले बेच्ने बाइकहरू। ल हेर्नु है, स्पोकेटहरू सबै नयाँ, ह्यान्डल नयाँ, रेडिएटर नयाँ, सबै इन्जिनमा नि 1 वर्ष वारेन्टी के कसो। ल त्यही है त, बाइक चाहियो भने आउनु होला।